Everyone, welcome back to Pharma Gurukul Nepal. आज चाहिँ हामी सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर र सबैभन्दा धेरैलाई कन्फ्युजिङ भएको च्याप्टर हामी आज पढ्न जाँदैछौँ र त्यो च्याप्टर हो insulin, oral hypoglycemic agent and glucagon भनेर। ठिक छ, यो च्याप्टर भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है। अब यो च्याप्टर सुरु गर्नुभन्दा पहिला मैले के भन्न चाहेँ भन्दाखेरि हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफूलाई हजुरहरूलाई हाम्रो च्यानलको कन्टेन्टहरू मनपर्छ भने कमेन्ट पनि छोडिदिनु होला है त। अब धेरैजना कन्फ्युज हुनुभएको कुराहरू चाहिँ मैले एकदमै सजिलो भाषामा चाहिँ मैले बुझाइदिन्छु है त। इन्सुलिन, ओरल हाइपोग्लाइसेमिक एजेन्ट र ग्लुकागोन है। हामी फार्माकोलोजीको कन्टेन्टहरू लिएर आउने क्रममा यो च्याप्टरमा छौँ, हामी पछि अरू च्याप्टरहरू लिएर आउने नै छौँ है त। अब हेर्नुहोस् है, अब यसमा हामीले पढ्ने भनेको के रोगको बारेमा हो, के डिजिजको बारेमा हो भन्दाखेरि चाहिँ डायबिटिज मेलाइटसको बारेमा हो। के हो? डायबिटिज मेलाइटस है। अब फेरि मान्छेहरू कन्फ्युज हुनुहुन्छ, दुईवटा हुन्छ क्या, एउटा डायबिटिज मेलाइटस हुन्छ, एउटा हुन्छ डायबिटिज इन्सिपिडस। ठिक छ, इन्सिपिडस, यो दुईटामा झुक्किन भएन। यो भनेको सुगर रोग होइन है, यो भनेको चाहिँ हो सुगर रोग, हामीले सुगर रोग भन्छौँ नि, त्यो डायबिटिज मेलाइटस हो है। अब डायबिटिज मेलाइटस भनेको के हो भन्दाखेरि कोही पनि पेसेन्टलाई हाइपर ग्लाइसेमिया भएको छ। के भएको छ अरे? हाइपर ग्लाइसेमिया भन्नुको अर्थ इन्क्रिज इन ग्लुकोज लेभल भनेको हाइपरग्लाइसेमिया भएको छ कोही पेसेन्टलाई हो। कोही पेसेन्टलाई चाहिँ कुनै बेलामा केटोनेमिया भएको छ, नेगेटिभ नाइट्रोजन ब्यालेन्स भएको छ होइन, ग्लाइकोस्युरिया भनौँ न, पहिला सबै लेख्दै जाउँ है, म सबै लेख्छु। ग्लाइकोस्युरिया के भने मैले? ग्लाइकोस्युरिया। ग्लाइकोस्युरिया भनेको युरिनमा ग्लुकोज है, सिम्टम भनिरहेको छु है। डायबिटिज मेलाइटस भनेको के हो भन्दाखेरि कोही पनि पेसेन्टको ग्लुकोज बढाएको छ हो, उसको शरीरमा ग्लुकोजको मात्रा बढी छ। ग्लाइकोस्युरिया भन्नुको अर्थ युरिनबाट चाहिँ उसको ग्लुकोज निस्किरहेछ अनि यसको कारणले गर्दाखेरि चाहिँ अरू अरू सिम्टमहरू पनि देखिरहेछ। हाइपरलिपिडेमिया पनि यही कारणले देखिरहेछ। वा हाइपरलिपिडेमिया भनेको increase in low density lipoprotein है, अथवा decrease in high density lipoprotein. यो एचडिएलको बारेमा मैले थोरै योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ होइन। जस इन्क्रिज इन एलडिएल अथवा डिक्रिज इन एचडिएल भनेको चाहिँ हाइपरलिपिडेमिया। यिनीहरू भयो भने अथवा नेगेटिभ नाइट्रोजन ब्यालेन्स भयो भने, कुनै बेलामा मान्छेलाई किटोनेमिया भयो भने त्यो केसलाई चाहिँ के भनिन्छ? डायबिटिज मेलाइटस भन्ने गर्दा यो चाहिँ हो सुगर रोग भन्नु पर्दा हाइपरग्लाइसेमिया हो। तर डायबिटिज इन्सिपिडस भनेको चाहिँ के भन्दाखेरि डायबिटिज इन्सिपिडस भनेको कोही पनि पेसेन्टलाई एकदमै फ्रिक्वेन्ट युरिनेसन भएको छ है, अथवा त्यो पेसेन्ट चाहिँ एकदमै धेरै पिसाब फेर्न गइरहनु परेको छ हो, त्यस्तो हो भने चाहिँ त्यो कन्डिसन हो है डायबिटिज इन्सिपिडस। फेरि हजुरहरू डायबिटिज मेलाइटस र डायबिटिज इन्सिपिडस भने एउटै त हो नि भन्ने कुरा बुझ्नु होला है। यो भनेको के हो भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? यसको अर्थ चाहिँ हजुरको युरिन चाहिँ के हुने भयो? इन्क्रिज हुने भयो क्या है, युरिनहरू इन्क्रिज हुने भयो अनि युरिनको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ डाइल्युसन हुने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ युरिन धेरै निस्किने भयो। त्यो कन्डिसनलाई के भन्ने रहेछ? Diabetes insipidus. अब हामी यो कुरामा जाउँ। अब इन्सुलिन भनेको के हो भन्ने कुरा जाउँ है त। अब हेर्नुहोस् है, हाम्रो शरीरमा प्याङ्क्रियाज भन्ने कुरा हुन्छ जुन चाहिँ लिफ जस्तो हुन्छ है। अलिकति मैले बनाउने जस्तो कोसिस गरेँ होइन। अब यो हजुरको प्याङ्क्रियाज भयो है, यो सिम्पल भाषामा बनाएको मात्र है, प्याङ्क्रियाज है। प्याङ्क्रियाजमा के हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। प्याङ्क्रियाजमा हुन्छ बिटा सेल है। सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ बिटा सेल, किनभने बिटा सेल भनेको चाहिँ इन्सुलिनसँग रिलेटेड छ। बुझ्नुभयो कुरा? अब हेर्नुहोस् है, अब यो पछिको इम्पोर्टेन्ट भनेको अल्फा सेल। हामीलाई अल्फा सेल र बिटा सेल भए पुग्छ। बिटा सेल भनेको के भन्दाखेरि बिटा सेलले चाहिँ जहिले पनि प्याङ्क्रियाजमा इन्सुलिन बनाउँछ, ठिक छ। अल्फा सेलले चाहिँ जहिले पनि प्याङ्क्रियाजमा के गर्छ? ग्लुकागोन बनाउँछ। इन्सुलिनले जहिले पनि सुगर भन्नुको अर्थ चाहिँ ग्लुकोजको लेभल डिक्रिज ग्लुकोज लेभल गर्छ। डिक्रिज त भइहाल्यो होइन, ग्लुकोज लेभल भनेर लेख्छु है त।
डिक्रिज के गर्छ? ग्लुकोज लेभल है। इन्सुलिनले डिक्रिज ग्लुकोज लेभल गर्छ भने ग्लुकागोनले के गर्छ भन्दाखेरि इन्क्रिज ग्लुकोज लेभल। भनेपछि आफै बुझ्नुभयो होला, हाम्रो शरीरमा बिटा सेल र अल्फा सेलको प्रपोर्सन सेम हुनु पर्यो, किनकि ग्लुकोज त मेन्टेन हुनु पर्यो नि होइन। अब कोही मान्छेलाई डिक्रिज ग्लुकोज लेभल छ भने उसलाई हाइपोग्लाइसेमिया हुने भयो, हाइपो भनेको डिक्रिज इन ग्लुकोज लेभल। कोही मान्छेलाई इन्क्रिज इन ग्लुकोज लेभल छ भने चाहिँ उसलाई हाइपरग्लाइसेमिया हुने भयो। यो ग्लुकोज लेभल इन्क्रिज भएको भएर त डायबिटिज भएको नि होइन, अनि त्यही भएर चाहिँ इन्सुलिनहरू दिन सकिन्छ हो। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्सुलिन भनेको छ नि, अब मैले इन्सुलिनको ब्रिफ इन्ट्रोडक्सन गरेको, अरू हामी पढ्ने नै छौँ है त। बिटा सेलमा के भयो? इन्सुलिन जुनले डिक्रिज ग्लुकोज लेभल, अल्फा सेलमा ग्लुकागोन जुनले इन्क्रिज ग्लुकोज लेभल है। यसरी चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? अल्फा सेल र बिटा सेलको बारेमा बुझ्नुभयो। अब ओरल हाइपोग्लाइसेमिक नामै छ, हाइपोग्लाइसेमिक भनेको मुखबाट खाने, ओरल भनेको अब त्यही हो कि होइन, मुखबाट खाने सुगर कम गर्ने औषधि होइन, सजिलो भाषामा भन्नुपर्दा सुगर कम गर्ने औषधि हो। यसको बारेमा त हामी डिटेलमा पढ्ने नै छौँ है, ओरल हाइपोग्लाइसेमिक एजेन्ट। अब ग्लुकागोन भनेको के हो भन्ने कुरो हजुरहरूले बुझ्नुभयो होला। ग्लुकागोन भनेको अल्फा सेलबाट निस्किने हो, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ग्लुकोज लेभल चाहिँ के गर्छ? इन्क्रिज, सरी, ग्लुकागोनले चाहिँ के गर्छ भन्दाखेरि ग्लुकोज लेभल चाहिँ के गर्छ? इन्क्रिज गर्छ है। ग्लुकागोन निस्किने प्याङ्क्रियाजको अल्फा सेलबाट यहीँ हुन्छ क्या है, प्याङ्क्रियाजको अल्फा सेल नै यहीँ हुन्छ, बिटा सेल नै यहीँ हुन्छ, डेल्टा सेल भन्ने पनि हुन्छ, त्यो नै यहीँ हुन्छ, तर हाम्रो रिलेभेन्टको भनेको अल्फा सेल बिटा सेल हो है। अनि प्याङ्क्रियाज त कहाँ हुन्छ हजुरहरूलाई थाहा छ नि होइन। अब यो हजुरहरूको स्टोमक भयो हो, यो हजुरहरूको स्टोमक भयो भने चाहिँ यो डिओडेनमबाट हो, डिओडेनमबाट चाहिँ हजुरहरूको यसरी चाहिँ प्याङ्क्रियाज निस्किन्छ। डिओडेनम भनेको स्मल इन्टेस्टाइनको पार्ट हो है। अनि यहाँ तल गएर जेजुनम इलियमहरू भन्छ। यो भनेको चाहिँ के हो? प्याङ्क्रियाज हो। बुझ्नुभयो? भनेपछि हामीले डेफिनेसन पढ्यौँ के को? इन्सुलिनको, ओरल हाइपोग्लाइसेमिक एजेन्ट र ग्लुकागोनको। यो क्लियर भयो। यति क्लियर भएपछि हामी अगाडि बढ्छौँ है त। अब अगाडि हामी पढ्छौँ दुईवटा टाइप अफ डायबिटिज। भन्नुको अर्थ डायबिटिजको दुईवटा टाइप हुन्छ। टाइप अफ के? डायबिटिज। टाइप अफ डायबिटिजमा फर्स्ट टाइप हुन्छ टाइप 1 डायबिटिज। के भने मैले? Type 1 diabetes. Type 1 diabetes भनेको इन्सुलिन डिपेन्डेन्ट डायबिटिज हो। इन्सुलिन डिपेन्डेन्ट डायबिटिज, अझ डायबिटिज पनि नभनौँ, यसलाई क्लियर पाराले भन्नुपर्दा के भनौँ? मेलाइटस हो, किनभने इन्सिपिडस भनेको त उता युरिनेसनतिर गयो हो। इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस अथवा जुवेनाइल अनसेट डायबिटिज मेलाइटस। के भयो अर्को? जुवेनाइल अनसेट डायबिटिज मेलाइटस। बुझ्नुभयो कुरा है? यो भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ टाइप 1 डायबिटिज मेलाइटस। यो भनेको के? जुवेनाइल भनेको के भन्दाखेरि इनिसियल स्टेजमा अथवा बच्चाहरूमा हुने डायबिटिज। यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि बच्चाहरूमा हुन्छ क्या टाइप 1 धेरै जसो है। इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस किन भनेको भन्दाखेरि यो खालको बच्चा किन भएको भन्दा यो खालको मान्छेहरूमा चाहिँ बिटा सेल डिस्ट्रक्सन भएको हुन्छ। के भने मैले? बिटा सेल डिस्ट्रक्सन। अब प्याङ्क्रियाजमा बिटा सेलले इन्सुलिन बनाउँछ, जुन चाहिँले चाहिँ के गर्छ? अब बिटा सेलले त खासरी इन्सुलिन बनाउने होइन, मैले भनेको थिएँ बिटा सेलले इन्सुलिन बनाउँछ र यो इन्सुलिनले गर्दा चाहिँ डिक्रिज ग्लुकोज हुन्छ। तर अब हजुरको जब बिटा सेलै डिस्ट्रक्सन छ भनेपछि इन्सुलिन बन्यो बनेन, ग्लुकोज घट्यो घटेन भनेपछि ग्लुकोज के भयो? बढ्यो, जसको कारणले के भयो? टाइप 1 डायबिटिज भयो। क्लियर भयो? बुझ्नुभयो? अब यो चाहिँ धेरै जसो चाहिँ अटो इम्युन हुन्छ, त्यही भएर है, किनभने चाहिँ बच्चाहरूलाई हुन्छ होइन। अनि यो चाहिँ अटो इम्युन, आफ्नै इम्युन सिस्टमले चाहिँ आफ्नै इम्युन सिस्टमलाई चाहिँ के गर्छ? एट्याक गर्छ, त्यही भएर चाहिँ यो धेरै जसो अटो इम्युन हुन्छ है। अब हुन्छ अर्को टाइप 2 डायबिटिज मेलाइटस। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्सुलिन डिपेन्डेन्ट हो भने ओभियसली यो के हो? नन इन्सुलिन डिपेन्डेन्ट हो, नन इन्सुलिन डिपेन्डेन्ट हो, non insulin dependent diabetes mellitus भनेर भन्न मिल्यो है। Non insulin dependent diabetes mellitus भनेर भन्न मिल्यो। अथवा यसलाई के पनि भन्न सकियो भन्दा यो जुवेनाइल हो भने यो के भन्न सकियो भन्दाखेरि चाहिँ म्याच्युरिटी अनसेट डायबिटिज मेलाइटस पनि भन्न सकियो, डायबिटिज मेलाइटस पनि भन्न सकियो। अब यसमा त बिटा सेलको डिस्ट्रक्सन त हुँदैन होला नि त होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बरुभन्दा बिटा सेलको प्रोडक्सन कम हुन्छ, इन्सुलिनको रिसेप्टर कम हुन्छ। भन्नुपर्दा बेसिकली यसमा चाहिँ यसमा त इन्सुलिनै बन्दैन, किनभने बिटा सेलै छैन त इन्सुलिन बन्छ भन्दैन नि। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ insulin circulation in blood is low भनेपछि के भयो? ब्लड is लो भनेपछि ग्लुकोज घटाउने कुरो भयो त भएन, जसको कारणले गर्दा के भयो? ग्लुकोज बढेको बढे भयो है। यसको अर्थ चाहिँ इन्सुलिनहरूलाई प्रपरली युटिलाइज गर्न सकेन सेलले भने त्यो चाहिँ टाइप 2 डायबिटिजतिर गयो। तर इन्सुलिनहरूलाई प्रपरली युटिलाइज गरेछ भने चाहिँ त्यो इन्सुलिन त प्रपरली युटिलाइज हुन्छ, तर त्यो बिटा सेल डिस्ट्रक्सन भइसकेको छ भनेपछि बिटा सेलै नभएपछि इन्सुलिन बन्ने भयो? बन्ने भएन। अनि त्यसको कारणले गर्दा चाहिँ के भयो? टाइप 1 डायबिटिज। अन्त यो टाइप 2 भनेको चाहिँ non insulin dependent diabetes mellitus अथवा म्याचुरिटी अनसेट डायबिटिज मेलाइटस भनेर पनि भनिन्छ। बुझ्नुभयो? यति भनेपछि हजुरहरूले चाहिँ ब्रिफ हामीले डेफिनेसनहरू चाहिँ बुझ्नुभयो होला भन्ने चाहिँ म आश गर्दछु। ठिक छ, बुझ्नुभयो? अब हेर्नुहोस् है, अब अर्को हुन्छ इन्सुलिनको बारेमा है। अब हामी पढौँ टाइप्स अफ इन्सुलिन प्रिपरेसन। बुझ्नुभयो? भन्नुको अर्थ हजुरहरूले प्रिपरेसन, अब इन्सुलिन प्रिपरेसनहरू चाहिँ कस्तो खालको हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। यसमा हेर्नुहोस् है, अब यहाँ इन्सुलिन भन्न बित्तिकै हजुरहरूले के बुझ्न पर्यो भन्दाखेरि चाहिँ टाइप 1मा त इन्सुलिनै छैन नि, इन्सुलिनै बनेन नि, किन भन्दा बिटा सेलको डिस्ट्रक्सन भएको छ। भनेपछि यो इन्सुलिन चाहिँ एज अ ड्रग हो कसलाई दिने हो भन्दाखेरि धेरै जसो है टाइप 2लाई पनि दिन्छ, तर धेरै जसो टाइप 1लाई दिने। किन भन्दाखेरि हेर्नुहोस् है, टाइप 1मा त इन्सुलिनै बनेको छैन, किन भन्दा बिटा सेलै छैन त, बिटा सेलै डिस्ट्रक्सन छ अटो इम्युन कारणले। त्यसो भएपछि इन्सुलिन बन्यो बनेन भनेपछि टाइप 1 मान्छेहरूलाई चाहिँ के दिनु पर्यो? इन्सुलिन दिनु पर्यो है। इन्सुलिनको पनि प्रकार प्रकार हुन्छ होइन। अब यसमा चाहिँ ऱ्यापिड एक्टिङ इन्सुलिन भन्नुपर्छ चाहिँ कोही पेसेन्टलाई चाहिँ हाइपरग्लाइसिमिया भएको छ नि उसलाई आउनु बित्तिकै इन्सुलिन दिइहाल्नु पर्ने छ भने चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ ऱ्यापिड एक्टिङ इन्सुलिन दिइन्छ है। अब हजुरहरूले इन्सुलिन त लगाएको देख्नुभयो होला होइन, पेटहरूमा कसरी घोचेर लाउँछ हजुरहरूलाई थाहा छ होला होइन। अब त्यो थाहा छैन भने त्यसको बारेमा म एउटा छुट्टै भिडियो नै बनाउँला है। अब हामी चाहिँ इन्सुलिनको प्रिपरेसनहरू पढौँ। मैले भने इन्सुलिन टाइप 1मा किन दिइन्छ भन्दाखेरि टाइप 1मा के हुन्छ भन्दाखेरि चाहिँ बिटा सेलको डिस्ट्रक्सन हुन्छ, बिटा सेल डिस्ट्रक्सन भएपछि इन्सुलिन बन्यो बनेन, त्यही भएर चाहिँ टाइप 1मा दिइन्छ। टाइप 2मा दिइन्छ तर धेरै कम है। ऱ्यापिड एक्टिङको इक्जाम्पल हुन्छ इन्सुलिन लिस्प्रो है, इन्सुलिन एस्पार्ट है, इन्सुलिन ग्लुलिसिन। बुझ्नुभयो? ऱ्यापिड एक्टिङको इक्जाम्पल के के हुँदो रहेछ? इन्सुलिन लिस्प्रो, इन्सुलिन एस्पार्ट र इन्सुलिन ग्लुलिसिन है। यो ऱ्यापिडली एक्टिङ इन्सुलिन हो। अब अर्को हुन्छ सर्ट एक्टिङ। सर्ट एक्टिङ इन्सुलिनको इक्जाम्पल हुन्छ, हामीले नर्मली युज हुने इन्सुलिन चाहिँ यो रेगुलर इन्सुलिन अथवा रेगुलर इन्सुलिनलाई सोल्युबल इन्सुलिन पनि भनिन्छ। के भनिँदो रहेछ? सोल्युबल इन्सुलिन भनेपछि यो भनेको के रहेछ? सर्ट एक्टिङ इन्सुलिन है। यो इक्जाम्पलहरू हो क्या है, हजुरहरूलाई कण्ठ पार्नुपर्ने। ऱ्यापिड एक्टिङमा insulin lispro, aspart, glulisine. Short acting भनेको हाम्रो नर्मलवाला रेगुलर इन्सुलिन भयो। त्यो पछि हुन्छ intermediate acting insulin, intermediate acting insulin है। अब इन्टरमिडिएट एक्टिङ इन्सुलिनमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ इन्टरमिडिएट एक्टिङ इन्सुलिनमा हुन्छ एनपिएच इन्सुलिन। एनपिएच भनेको हो न्युट्रल प्रोटामिन हेज्ड्रोन भन्छ है। यो खालको इन्सुलिन चाहिँ इन्टरमिडिएट एक्टिङ इन्सुलिन हो। अर्को हुन्छ चाहिँ लङ एक्टिङ इन्सुलिन भन्नुको अर्थ लामो समयसम्म चाहिँ यो इन्सुलिन एक्ट गर्छ भने चाहिँ यस्तो टाइपको इन्सुलिनलाई के भनिन्छ? Long acting insulin. यसको इक्जाम्पल हुन्छ इन्सुलिन ग्लार्गिन है, इन्सुलिन डेटिमर है। यो भनेको चाहिँ के भयो? लङ एक्टिङ भनेपछि हजुरहरूले कण्ठ पार्नु पर्यो। ऱ्यापिड एक्टिङमा इन्सुलिन लिस्प्रो, त्यो पछि insulin aspart, insulin glulisine, short एक्टिङमा regular insulin अथवा सोल्युबल इन्सुलिन, इन्टरमिडिएट एक्टिङमा एनपिएच अथवा न्युट्रल प्रोटामिन हेक्ड्रोन इन्सुलिन, अनि लङ एक्टिङमा के भयो भन्दाखेरि इन्सुलिन ग्लार्गिन र इन्सुलिन डेटिमर भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब इन्सुलिन केमा प्रयोग हुन्छ नि त हजुरहरूले बुझ्नु भइहाल्यो है। अब हेर्नुहोस् है, अब हामी पढ्छौँ ओरल हाइपोग्लाइसेमिक एजेन्ट। हामीले इन्सुलिनको भ्यायौँ, अब हामी पढ्छौँ ओरल हाइपोग्लाइसेमिक सेमिक एजेन्ट है। मैले यसको छुट्टै भिडियो नि बनाउन लागेको थिएँ, तर अब एउटैमा बनाएपछि हजुरहरूलाई चाहिँ त्यो भिडियो खोजिराख्नु परेन, एउटै भिडियोमा चाहिँ हुने भयो भनेर चाहिँ है, किनभने यो भिडियो अलिकति लामो हुनेवाला छ नि त, त्यही भएर है। ओरल हाइपोग्लाइसेमिक एजेन्ट भनेको चाहिँ के भन्दाखेरि अहिले मैले भनिसकेँ, मुखबाट खाने ग्लुकोज कम गर्ने औषधि है। अब यसको इक्जाम्पलहरू के के हुन्छ भन्दाखेरि चाहिँ टाइपहरूमा डिभाइड छ है। यो पनि एमा हुन्छ, हेर्नुहोस् है, यो चाहिँ हो तपाईँहरूले बुझ्नु पनि, एमा हुन्छ इन्ह्यान्स इन्सुलिन सेक्रेसन है। एउटा प्रकारको ड्रग हुन्छ जुनले चाहिँ इन्सुलिन सेक्रेसन इन्ह्यान्स गर्छ। अर्को प्रकारको ड्रग हुन्छ जुन चाहिँले चाहिँ इन्सुलिन रेसिस्टेन्स ओभरकम गर्छ, भन्नुको अर्थ ओभरकम इन्सुलिन रेसिस्टेन्स, बुझ्नुभयो? एउटा इन्ह्यान्स इन्सुलिन सेक्रेसन, अर्को भयो overcome insulin resistance hypoglycemic drug अन्तर्गत है। अनि यो धेरै जसो चाहिँ कसलाई दिइन्छ भन्दाखेरि टाइप 2 डायबिटिज मलाइटसलाई दिइन्छ है। टाइप 1लाई चाहिँ इन्सुलिन धेरै जसो, अनि टाइप 2लाई चाहिँ ओरल हाइपोग्लाइसेमिक एजेन्ट है। अनि अर्को हुन्छ मिसलेनियस, के भने मैले miscellaneous oral hypoglycemic agent अथवा मिसलेनियस एन्टी डायबेटिक ड्रग हो, जे भन्दा पनि एउटै हो, सेम हो। अब हेर्नुहोस् है, अब इन्ह्यान्स इन्सुलिन सेक्रेसनको अन्तर्गतको ड्रग के पर्छ भन्दाखेरि चाहिँ यसको अन्तर्गतको ड्रग पर्छ सल्फोनाइल युरिया। मैले के भने सल्फोनाइल युरिया पर्छ, ठिक छ। यसको अन्तर्गतको इक्जाम्पल हजुरहरूले बुझ्नु पर्यो है, सल्फोनाइल युरिया पर्छ है। मैले मेन मेन चाहिँ भन्छु, मेन मेन पढेपछि हजुरहरूलाई चाहिँ सजिलो हुन्छ क्या, एकदमै कम्प्लेक्सभित्र डिप डिप गरेर पढ्नुभन्दा नि हजुरहरूले चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ त्योबाट चाहिँ हजुरले पढ्न सक्नुहुन्छ। त्यही भएर चाहिँ मैले मेन मेन भन्न आउँछ क्या। एउटा हुन्छ सल्फोनाइल युरिया, अर्को हुन्छ DPP-4 inhibitors है। DPP-4लाई के भनिन्छ भन्दाखेरि डाइपेप्टिडाइल पेप्टिडेज 4 भन्नुपर्छ, डाइपेप्टिडाइल पेप्टिडेज 4 है, यो इन्हिबिट गर्ने है। अब हेर्नुहोस् है, अब सल्फोनाइल युरिया पनि दुई प्रकारको हुन्छ खासमा है, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन, फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसन है। अब DPP-4 inhibitors, अब फर्स्ट जेनेरेसन म यसको इक्जाम्पल सहित लेख्छु होइन। फर्स्ट जेनेरेसन सल्फोनाइल युरियाको इक्जाम्पल हुन्छ टोल ब्युटामाइड, के भने टोल ब्युटामाइड। अब सेकेन्ड जेनेरेसन सल्फोनाइल युरियाको इक्जाम्पल हुन्छ ग्लिबेनक्लामाइड, जीबाट नाम आउने जति छ नि धेरै जसो यसमै पर्छ है, ग्लिबेनक्लामाइड हो। त्यो पछि हुन्छ ग्लिमिपेराइड हो। यिनीहरू भनेको चाहिँ ग्लिपिजाइड, बुझ्नुभयो, अनि ग्लिकाजाइड हो। यिनीहरू चाहिँ केमा पर्ने भयो भन्दाखेरि चाहिँ सेकेन्ड जेनेरेसन सल्फोनाइल युरियामा पर्ने भयो। अब यसको बारेमा चाहिँ हामी हेर्छौँ होइन। अब मैले चाहिँ यो पान्नामा चाहिँ यही मात्र लेख्ने भनेर चाहिँ मैले यो र यो चाहिँ इरेज गरिदिएँ है त, हजुरहरूको सजिलोको लागि। यो र यो हामी डिस्कस गर्ने नै छौँ है। अब हेर्नुहोस् है, अब यस अनुसार हो। अब फर्स्ट जेनेरेसन र सेकेन्ड जेनेरेसनमा फरक के छ त भन्दाखेरि सेकेन्ड जेनेरेसन यो ओरल हाइपोग्लाइसेमिक एजेन्ट चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ पोटेन्ट द्यान फर्स्ट हुन्छ। फर्स्टभन्दा चाहिँ सेकेन्ड के हुने भयो? पोटेन्ट हुने भयो है। अब DPP-4 inhibitors भनेको, अब DPP-4 इन्हिबिटर्सको म इक्जाम्पल लेख्छु फर्स्टमा। यसको इक्जाम्पल हुन्छ सीता ग्लिप्टिन है। जति पनि ग्लिप्टिन छ नि सबै यसमा पर्ने भयो क्या। लिना ग्लिप्टिन, सुन्नुभएको ग्लिप्टिनहरू होला होइन, सीताग्लिप्टिन, लिनाग्लिप्टिनहरू चाहिँ DPP-4 inhibitor अथवा डाइपेप्टिडाइल पेप्टिडेज 4 इन्हिबिटर अन्तर्गत पर्ने भयो। अब यसले के गर्छ भने मैले इन्ह्यान्स इन्सुलिन सेक्रेसन भनेपछि इन्सुलिनको सेक्रेसन यसले के गर्ने भयो? बढाउने भयो। अब कसरी बढाउने भयो भनेर त हजुरहरूले बुझ्न त पर्यो नि होइन। अब हेर्नुहोस् है, यो सल्फोनाइल युरियाले चाहिँ कसरी काम गर्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। सल्फोनाइल युरियाले कसरी काम गर्छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ लेखेको छु है मैले सल्फोनाइल युरियाले कसरी काम गर्छ भनेर। सल्फोनाइल युरियाले के गर्छ भन्दाखेरि चाहिँ बिटा सेलबाट हो, बिटा सेलबाट इन्सुलिनको रिलिज जुन चाहिँ छ नि हो, बिटा सेलबाट इन्सुलिनको रिलिज इन्क्रिज गरिदिन्छ, ठिक छ, इन्क्रिज गरिदिन्छ। कसरी इन्क्रिज गरिदिन्छ भन्दाखेरि बाई ब्लकिङ हो। अब इन्सुलिनको रिलिज बढेपछि इन्सुलिन सेक्रेसन भएन त। अब इन्सुलिनको रिलिज बढाउनको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि बाई ब्लकिङ के भन्दाखेरि केएटिपी च्यानल भनिन्छ। बाई ब्लकिङ के केएटिपी च्यानल। अब के भनेको पोटासियम हैन, एटिपी भनेको एटिपी भइहाल्यो। भन्नुको अर्थ एटिपी सेन्सिटिभ पोटासियम च्यानललाई ब्लक गरेर चाहिँ बिटा सेलबाट इन्सुलिनको रिलिज बढाइदिन्छ। इन्सुलिनको रिलिज बढाइदिएपछि हजुरहरूलाई थाहा छँदैछ इन्सुलिनको रिलिज बढायो भने के हुन्छ भन्नुहोस् त? इन्सुलिनको रिलिज बढायो भने के देखाउने भयो त्यसले? एन्टी डायबेटिक इफेक्ट देखाउनु भयो। बुझ्नुभयो? यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या है। यसको मेकानिजम एक्सन, यसको एक्जाम्पल फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनको है। यो सल्फोनाइल युरियाको भयो। अब अर्को हुन्छ DPP-4 inhibitors है। नामै काफी छ, के इन्हिबिट गर्ने भयो यसले? DPP-4 भन्ने चाहिँ इन्जाइम इन्हिबिट गर्ने भयो है। DPP-4 भनेको डाइपेप्टिडाइल पेप्टिडेज 4। अब DPP-4 भनेको किन इन्हिबिट गरेको होला, के हो र DPP-4 काम भन्ने कुरोलाई है त। DPP-4 को काम के हुन्छ भन्दाखेरि DPP-4ले इनएक्टिभेट्स GLP-1 भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? DPP-4ले चाहिँ GLP-1लाई एक्टिभेट गर्छ हो, तर यही कुरो चाहिँ तपाईँको DPP-4 inhibitors छ भने यसले चाहिँ इनएक्टिभेट्स GLP-1। GLP भनेको चाहिँ ग्लुकागोन लाइक पेप्टाइड 1 भनेर बुझ्नु पर्यो, ग्लुकागोन लाइक पेप्टाइड 1। अब काम चाहिँ के हो त यो GLP को? अब यसलाई इन्हिबिट गरेर के हुने भयो, एक्टिभेट गरेर के हुने भयो? हेर्नुहोस् है, बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि DPP-4ले चाहिँ GLP-1लाई एक्टिभेट गर्छ। यसरी बुझ्नुहोस् है, फेरि यो झुकेला। DPP-4ले GLP-1लाई एक्टिभेट गर्छ अनि DPP-4 इन्हिबिटर्सले चाहिँ इनएक्टिभेट्स GLP-1 भनेर बुझ्नु पऱ्यो है। अब GLP-1 inhibit भयो भने के हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पऱ्यो। अब GLP-1 inhibit भयो भने के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज इन्सुलिन रिलिज हुन्छ। भन्नुको अर्थ इन्सुलिनको रिलिज बढ्यो, इन्सुलिनको रिलिज बढ्यो भने चाहिँ हजुरलाई त थाहा देख, इन्सुलिनको रिलिज बढ्नु भनेको के हो? एन्टी डायबेटिक इफेक्ट देखिनु हो। बुझ्नुभयो? हो, यस्तो कुराहरू चाहिँ अब क्लियर हुँदैन क्या धेरै मान्छेहरूलाई चाहिँ कसरी देखिन्छ भनेर चाहिँ, अनि यो टाइप 2मा चाहिँ किन युज हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ क्या खासमा। क्लियर भयो? बुझ्नुभयो है? यो भनेको इन्हान्स इन्सुलिन सेक्रेसनको क्लासहरू भयो। अब अर्को बी नम्बरमा है, हामीले के भनेको थियौँ अर्को भन्दाखेरि ओभरकम इन्सुलिन रेसिस्टेन्स है। के भनेको थियौँ? ओभरकम इन्सुलिन रेसिस्टेन्स भनेर भनेको थियौँ नि होइन। अब सबैभन्दा प्रचलित ड्रग यसमा हजुरहरूलाई थाहा थियो होला, एकदमै युज हुने एकदमै प्रचलित ड्रग के भन्दाखेरि चाहिँ ए है, सानो ए लेखेँ है, यसको सबैभन्दा प्रचलित ड्रग हुन्छ बाइग्वानाइड्स। के भने मैले? बाइग्वानाइड्स। यसले चाहिँ इन्सुलिन रेसिस्टेन्स प्रिभेन्ट गर्छ है, बाइग्वानाइड्स। अब हजुरहरूलाई ओहो कसरी पपुलर बन्यो भन्ने कुरा होला, कसरी रहेन, किनभने यसको इक्जाम्पल हो मेटफर्मिन, सबैभन्दा धेरै युज हुने हो कि होइन। एन्टी डायबेटिक ड्रग जसलाई चाहिँ टाइप 2 डायबिटिज मलाइटस भएको छ उसलाई चाहिँ मेटफर्मिन कति युज हुन्छ त? अब मैले भन्दा बढी त हजुरहरूलाई थाहा होला होइन। मेटफर्मिन जसले पनि anti diabetic type 2 anti diabetic भएको छ भने, एन्टी डायबेटिक लिइरहेको छ भने चाहिँ उसले मेटफर्मिन नै लिइरहेको हुन्छ धेरै जसो हो। अनि अर्को हेर्नुहोस् है, एउटा भनेको बाइग्वानाइड्स भयो, यसको इक्जाम्पल हुन्छ मेटफर्मिन। अर्को हुन्छ थायाजोलिडिन डायोन्स। के भने मैले? थायाजोलिडिन डायोन्स भनेर बुझ्नु पऱ्यो है। अब थायाजोलिडिन डायोन्स भनेको के हो भन्दाखेरि चाहिँ थायाजोलिडिन डायोन्स के हो भनेर त म भन्छु, यसको इक्जाम्पल हेरौँ है त। यसको इक्जाम्पल हुन्छ पायोग्लिटाजोन, रोजिग्लिटाजोनहरू चाहिँ यसको इक्जाम्पल हुन्छ है। मैले एउटा लेखेँ पायोग्लिटाजोन है। बाइग्वानाइड जुनको इक्जाम्पल के हुन्छ? मेटफर्मिन हो। अन्त थायोग्लिटाजोनको इक्जाम्पलमा के हुन्छ भन्दाखेरि पायोग्लिटाजोन। अब मेटफर्मिनलाई कसरी काम गर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है। मेटफर्मिनले के गर्छ भन्दाखेरि मेटफर्मिन एक्चुअली डिक्रिजेस है, के डिक्रिज गर्छ भनेर बुझ्नु पऱ्यो है। Decreases hepatic glucose output. Glucose output भन्नुको अर्थ हेर्नुहोस् है, जहिले पनि लिभर जुन चाहिँ छ नि, लिभरमा चाहिँ होइन, लिभरमा चाहिँ ग्लुकोज धेरै छ शरीरमा भने चाहिँ ग्लुकोजहरू चाहिँ स्टोर भएर राखेको हुन्छ क्या, स्टोर भएर रहेको हुन्छ। अनि ग्लुकोज चाहिँ जब ब्लड सर्कुलेसनमा आउँछ नि तब चाहिँ बढ्ने हो। अब यसले डिक्रिज हेपाटिक ग्लुकोज आउटपुट गरेपछि ब्लड सर्कुलेसनमा ग्लुकोज आउन पायो त? पाएन नि, हो कि होइन? जसको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ एन्टी डायबेटिक इफेक्ट देखायो। अब डिक्रिज हेपाटिक ग्लुकोज आउटपुट त भन्यो, अब के मेकानिजमले हेपाटिक ग्लुकोज आउटपुट डिक्रिज गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हेपाटिक ग्लुकोनियोजेनेसिस प्रिभेन्ट गर्छ। यसले के प्रिभेन्ट गर्छ अरे? हेपाटिक ग्लुकोनियोजेनेसिस प्रिभेन्ट गर्छ है। ग्लुकोनियोजेनेसिस भनेको के भन्दाखेरि चाहिँ अरू कुराबाट ग्लुकोज बन्ने भनेको के हो? ग्लुकोज नियोजेनेसिस भन्नुको अर्थ चाहिँ फ्याट होला हैन, लिपिड होला, यिनीहरूबाट ग्लुकोज बन्ने प्रोसेस चाहिँ के हो भन्दाखेरि ग्लुकोनियोजेनेसिस हो। यो ग्लुकोनियोजेनेसिसलाई के गर्छ भन्दाखेरि चाहिँ मेटफर्मिनले चाहिँ हेपाटिक ग्लुकोनियोजेनेसिसलाई प्रिभेन्ट गर्छ। अब हजुरको ग्लुकोजै बन्न नपाएपछि के भयो? डिक्रिज हेपाटिक ग्लुकोज आउटपुट भने जस्तो भयो। यसो कारणले गर्दा के भयो भन्दाखेरि इन्सुलिनको रेसिस्टेन्सको एउटा मामला चाहिँ कम भयो नि त। जसको कारणले गर्दाखेरि यो ड्रगले चाहिँ के देखाउने भयो अल्टिमेटली भन्दाखेरि चाहिँ एन्टी डायबेटिक इफेक्ट देखाउने भयो। क्लियर हुनुभयो, बुझ्नुभयो होला है त। अब अर्को हुन्छ थायोग्लिटाजोन है, थायाजोलिडिडायोन्स है, यसको इक्जाम्पल हुन्छ पायोग्लिटाजोन। अब पायोग्लिटाजोन चाहिँ के हो भन्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि यो चाहिँ PPAR gamma agonist हो भनेर बुझ्नु पऱ्यो। के भने मैले? PPAR gamma agonist. अब PPAR भनेको चाहिँ पेरोक्सिसोम प्रोलिफेरेटर एक्टिभेटेड रिसेप्टर हो। के भने मैले? पेरोक्सिसोम प्रोलिफेरेटर एक्टिभेटेड रिसेप्टर गामा है। यो चाहिँ हजुरहरूले धेरै प्र्याक्टिसहरू गरिरहनु भयो, पढिरहनु भयो बल्ल याद हुन्छ है, नत्र मेकानिजम चाहिँ बिर्सिने चान्स हुन्छ क्या है। PPAR agonist हो भन्नुको अर्थ peroxisome proliferator activated receptor gamma है, यसको एगोनिस्ट हो। यसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन चाहिँ छ नि यो इन्जाइम, यसले चाहिँ ग्लुकोज मेटाबोलिजम कन्ट्रोल गरेको हुन्छ। के कन्ट्रोल गरेको हुन्छ भने मैले? यसले ग्लुकोज मेटाबोलिजम कन्ट्रोल गरेको हुन्छ। अब ग्लुकोज मेटाबोलिजम कन्ट्रोल गरेपछि त हजुरहरूलाई थाहा भइहाल्यो। यसो कारणले गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यसले आफ्नो एन्टी डायबेटिक इफेक्ट देखाउने भयो, किनकि ग्लुकोज मेटाबोलिजमै कन्ट्रोल गरेपछि एन्टी डायबेटिक इफेक्ट देखिएन त? देखियो नि होइन। हो, त्यही भएर चाहिँ थायाजोलिडिडाइन्स पनि के भयो भन्दाखेरि चाहिँ एन्टी डायबेटिक ड्रगको रूपमा युज भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो है। अब लास्ट एउटा मैले के भनेको थिएँ? मिसलेनियस है, मिसलेनियस ड्रगहरू भनेको थिएँ, हो कि होइन? भनेपछि मिसलेनियस, अब मिसलेनियस ड्रगमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है, मेन भनेको यही नै हो। यसको इक्जाम्पल हुन्छ अल्फा ग्लुकोसाइडेज इन्हिबिटर्स है। यो पनि कुनै कुनै पेसेन्टहरूले लिइरहेको हुन्छ होइन। अल्फा ग्लुकोसाइडेज इन्हिबिटर, यसको इक्जाम्पल हुन्छ अकार्बोज, भोग्लिबोज, ठिक छ। यिनीहरू भनेको चाहिँ अल्फा ग्लुकोसाइडेज इन्हिबिटरको इक्जाम्पल हुन्छ, बुझ्नुभयो? अल्फा ग्लुकोसाइडेज इन्हिबिटरको इक्जाम्पल हुन्छ है। अब यसले चाहिँ कसरी काम गर्छ त, हो यसले कसरी काम गर्छ त भनेर चाहिँ बुझ्नु पर्यो है हजुरहरूले। यसले के गर्छ भन्दाखेरि चाहिँ यसले है अल्फा ग्लुकोसाइडेज इन्हिबिटरले के गरेर काम गर्छ भन्दाखेरि it decreases, के डिक्रिज गर्छ भन्दाखेरि decreases digestion and absorption of sucrose. Sucrose भनेको सुगर लाइक मोलिकुल, ग्लुकोजै भनौँ न होइन, सुक्रोज एन्ड पोलिस्याकाराइड्स हो। Decreases digestion and absorption of sucrose and polysaccharide गर्छ। जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो जब यो digestion of sucrose and polysaccharide decrease भएपछि के भयो, अल्टिमेटली हजुरको यो स्टोमक छ जुन हो, अब यो स्टोमक भयो हजुरहरूको हो। अब मैले यहाँ रेडमा चाहिँ ब्लड भेसल देखाउँछु है त। अब यो चाहिँ हजुरहरूको ब्लड भेसल भयो, यो हजुरको स्टोमक भयो, यो भयो ब्लड भेसल। अब यहाँबाट जब हो, यहाँबाट हजुरहरूको यो सुक्रोज र पोलिस्याकाराइडहरू यहाँबाट यहाँ जान पाएन, पायो पाएन हो। नपाएपछि सुक्रोज भनेको अल्टिमेटली ग्लुकोजको सोर्स हो भनेपछि ग्लुकोज ब्लडमा ब्लड ग्लुकोज लेभल के भयो, ग्लुकोज लेभल के भयो, घटेन त हो।
अनि यो चाहिँ कसरी गर्छ भन्दाखेरि अल्फा ग्लुकोसाइडेज भन्ने इन्जाइमलाई चाहिँ इन्हिबिट गरेर गर्छ है त। केलाई इन्हिबिट गरेर, यहाँ नामै क्लियर छ, अल्फा ग्लुकोसाइडेज भन्ने इन्जाइमलाई चाहिँ इन्हिबिट गरेर यस्तो गर्छ, जसको कारणले ब्लड ग्लुकोज चाहिँ के भयो, अटोमेटिकली घट्ने भयो, जसको कारणले चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ एन्टी डायबेटिक इफेक्ट चाहिँ देखाउने भयो भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर छ? अब ग्लुकागोनको बारेमा त मैले भनिसकेँ, हजुरहरूलाई थाहा नै होला है। अब यो चाहिँ थोरै लामो भयो लेक्चर, तर एकदमै इफेक्टिभ र धेरैजना कन्फ्युजिङ पनि भएको लेक्चर हो है। होप हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला है। यति भएपछि चाहिँ हामीले जे होस् क्लियर गऱ्यौँ क्या, ओरल एन्टी डायबेटिक ड्रग पनि क्लियर गऱ्यौँ, त्यसपछि इन्सुलिन र ग्लुकागोनको पोर्सनहरू पनि क्लियर गऱ्यौँ है त। हजुरहरूलाई हाम्रो कन्टेन्टहरू मन पऱ्यो होला, मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला है, हामीलाई चाहिँ सपोर्ट गर्दै गर्नु होला है त। हामीले हजुरहरूको लागि यस्तै कन्टेन्टहरू एकदम मिहिनेत गरेर ल्याइरहेको छौँ। धन्यवाद, thank you for watching.